राष्ट्र विकासका लागि आर्थिक बहस, यो हो बिजनेस टेलिभिजन। नमस्कार, बिजनेस टेलिभिजनको यो बिजनेस टेलिभिजन विशेष कार्यक्रममा स्वागत छ। म सुमन शर्मा। हामी बिजनेस टेलिभिजन विशेषमा विशेष गरी विशेष व्यक्तिसँगको कुराकानी, विशेष कार्यक्रमको रिपोर्टिङ र विशेष स्थानमा भएका विशेष गतिविधिहरूलाई विशेष रूपमा प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आजको विशेष कार्यक्रम अनुसार आज हामी आइपुगेका छौँ नुवाकोटको चौगडा 8 वडामा र नुवाकोटको यो चौगडा 8 वडामा यहाँ आज बतास फाउन्डेसनले राहत वितरण कार्यक्रम गरेको छ। गएको वैशाख 12 गतेको भूकम्प र त्यसपछिका विभिन्न पराकम्पनहरूबाट क्षति पुगेका नेपालीहरूलाई, क्षति पुगेका नेपाली जनताहरूलाई राहत वितरण स्वरूप आज नुवाकोटको यो चौगडा वडा नम्बर 8मा हामी छौँ। बतास फाउन्डेसनले जहाँ राहत वितरणको कार्यक्रम गरिरहेछ र बतास फाउन्डेसनले आजको राहत वितरण कार्यक्रममा बतास फाउन्डेसनको पार्टनरसिपको रूपमा यहाँनिर इस्लामिक रिलिफ पनि पार्टनरसिपको रूपमा रहेको छ। हामी देखिरहेछौँ हाम्रो ब्याकग्राउन्डमा हामी यहाँनिर जुन अहिले भूकम्प पीडितहरूलाई राहत स्वरूप विभिन्न खाद्य सामग्रीहरू, विभिन्न सामग्रीहरू प्रदान गरिरहेको छ बतास फाउन्डेसनले। यही कार्यक्रममा छौँ र हामी देखाउनेछौँ, हेरौँ।
बतास फाउन्डेसनले इस्लामिक रिलिफको पार्टनरसिपमा गरेको यो राहत कार्यक्रममा हामीले यहाँ राहत लिने केही नुवाकोटवासीहरूलाई, नुवाकोट चौगडा वडा नम्बर 8 का केही वासीहरूलाई हामीले भेटेका छौँ। आउनुहोस्, उहाँसँग पनि हामी कुराकानी गरौँ। दाइ नमस्ते।
नमस्ते।
आज के यो बतास फाउन्डेसनले यहाँहरूको यो वडामा आएर होइन, नुवाकोटको यो चौगडा वडा नम्बर 8 यहाँहरूको वडामा आएर चाहिँ नि आज यसरी राहत वितरण गरिरहेछ, राहत पाउनुभयो, के के सामान पाउनुभयो?
हो, सामान चाहिँ अब हेर्न पाएको छैन, सामान चाहिँ धेरै नै पाएको छ। हामी घर लडेर बस्न बास्न पाएको मान्छेलाई राम्रो सामान भेटाएको छ, राम्रो छ।
जस्तै यो राहत लिन आउनुभन्दा अगाडि यसरी चाहिँ आज बतास फाउन्डेसनले राहत वितरण गरिरहेछ भनेर यहाँहरूको जुन नाम यहाँले टिपाउनु भयो होइन, र आउनुभयो, के के सामान पाइन्छ, के के सामान राहत स्वरूप के के सामग्रीहरू चाहिँ नि यहाँहरूलाई चाहिँ आज प्रदान गर्ने भनेर भनेका थिए हिजो?
हो, त्यो त मैले पत्ता पाइनँ। सामान चाहिँ अब त्यो पाल छ, तेल छ, चामल छ, के के छ भित्र चाहिँ हेरेको छैन, सब पाएको छ।
कस्तो लागिरहेछ यसरी चाहिँ एउटा चाहिँ काठमाडौँदेखि यहाँसम्म चाहिँ यो बतास फाउन्डेसनले आएर यहाँहरूलाई चाहिँ यहाँहरूको गाउँमा घर आँगनमै आएर चाहिँ यसरी यहाँहरूलाई आवश्यक भएको होइन, यहाँहरूलाई आवश्यक परेका सामानहरू राहत स्वरूप जुन यो अहिले दिइरहेछ, वितरण गरिरहेछ, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ। हामी यो भवितव्यमा परेको बेलालाई यतिले हामीले धेरै सहयोग हुन्छ, सहयोग भएको चाहिँ महसुस गरेका छौँ, धेरै खुसी छौँ हामी।
यसरी अरू कहीँ कहीँबाट पनि यसरी राहत सहयोगहरू पाउनु भएको थियो हिजोको दिनमा?
राहत सारू एउटा पाल र एक बोरा चामल चाहिँ हामीले पहिले लिएको थियो, अरू चाहिँ पाएको थिएनौँ, आज पाइयो।
आज त्यो चामल र त्रिपाल भन्दा पनि अरू अरू सामान पनि पाउनु भएको छ होइन?
अरू सामान पनि पाएको छ। यो सामान त हामीले हेरेको छैन भित्र के के छ है। सामान पाइन्छ भनेको थियो, सामान भित्र हेरेको छैन के के छ, गह्रौँ छ, भारी छ, के के छ हेर्नु चाहिँ बाँकी छ। आजभन्दा अगाडि चाहिँ एउटा पाल र एक बोरा चामल भेटाएको थियो, अरू भेटाएको थिएन हामीले।
तपाईँले चाहिँ यो गएको भूकम्पबाट तपाईँले के के क्षति बेहोर्नु पर्यो?
ए, क्षति त के, घर छैन, वस्तु भाउ कि चिया छैन, अन्न छैन, खानेकुरा छैन, बस्ने बास छैन, रुखमुनि बसेका छौँ, त्यस्तै छ।
बुवा, म तपाईँसँग पनि कुरा गर्छु है। तपाईँको अहिले बोल्दै हुनुहुन्थ्यो, के के क्षति भयो गएको यो वैशाख 12 गते जुन गएको भूकम्पबाट तपाईँले के के क्षति बेहोर्नु पर्यो?
क्षति धेरै बेहोर्न पर्यो। खेती गए, घर लडे, दुई घर बनाएको थियो, दुई घर लडे। अहिले आज राति लड्यो, फेरि लड्दैछ। अब के के हुने हो, के के हुने हो, इष्टमित्रहरूले उहाँहरू जस्ताले खानेकुरा हामीलाई ल्याएर दिएछ, खाछौँ। अब राम्रै छ बस्नलाई। यसो त्यही थोत्रा पालेहरू के अरे पालेहरू ओढाएको छ, अलिअलि दस्ताहरू थाङ्ना सरा छन् त्यही ओढाएको छ, दुःख काटेको छ, गर्मी छ, बाँचिरहेको छौँ। पाले भैँसी नि मरिदिए, 10-8 जनाको भैँसी मरे यहाँ। अब दुःख सुख भन्ने कुरा अब के भन्ने, राम्रो गरिदिएछ किन हो, कसले गरे हो, हामीलाई थाहा छैन।
जसरी आज यो काठमाडौँदेखि बतास फाउन्डेसनले होइन विभिन्न यहाँहरूलाई आवश्यक रहेका सामग्रीहरू, खाद्यान्न सामग्रीहरू यहाँहरूको घर आँगनसम्म लिएर आएर आज वितरण गरिरहेछ राहत स्वरूप होइन, कस्तो लागिरहेछ? के के सामानहरू अझै अरू केही चाहिने छ, के छ यो?
खोइ बा के चाहिने भन्ने, अब यत्रो संसारलाई कसले के भनेर चाहिने, यो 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 अधिराज्यभरि अब के चाहिने, अब फेरि के चाहिने भन्ने हामीले खोइ हामी भन्नै सक्दैनौँ।
हामीलाई देखेको त भवानी भएको जस्तो भएको छ, भवानी उदय जस्तो भएको छ। हाम्रो अब बाउ 10 किसिम हुन्छन् अरे, जुन जसले जुन अकालमा सहायता दिन्छ ऊ बाउ उही भन्छन्। हामीलाई अब यो बतास
कसले हो, हामीलाई नाउँ राखिदिनुपर्छ, एउटा नाउँ तपाईँहरू
बतास फाउन्डेसनले दिएको छ, हामीलाई भवानी उदय जस्तो भएको छ, राम्रो भएको छ।
हस्, धन्यवाद।
तपाईँहरूले एउटा नाउँ हामीलाई फलाना भन्ने दिनुपर्छ क्या, प्रमाण।
आज थाहा छैन, आज यो बतास फाउन्डेसन भन्ने संस्थाले यहाँहरूको घर आँगनसम्म आएर आज यो राहत सामग्रीहरू वितरण गरिरहेछ।
गरिरहेछ हो, गरेछ गरेछ गरेछ।
के भन्नुहुन्छ बतास फाउन्डेसनलाई, के भन्न चाहनुहुन्छ?
अब के भन्नु, धन्यवाद दिन्छौँ हामी, के भन्ने, धन्यवाद। यस्तो कसैले गरेको छैन, कहीँबाट आएको छैन, थोरै तिनो होइन, यत्रो यो भवसागर, यो तिन त्रिलोक 14 भगवान्लाई यो कसले गरे हो, हामीलाई अझ यति थाहा छैन भने अब थाहा तपाईँहरूले दिनुपर्छ हामीलाई, फलानाले यस्तो गरे भने, राजाले गरो, अर्का प्रजाले गरो, कसले गरो, व्यक्तिले गरो, कसले गरो, हामीलाई अहिलेसम्म थाहा छैन।
हस्, धन्यवाद। अवश्य पनि गएको वैशाख 12 गतेको महाभूकम्पले धेरै क्षति बेहोर्नु परेको छ मुलुकले। यहाँ यो नुवाकोटमा पनि धेरै क्षति भएको छ। नुवाकोटवासीहरूलाई धेरै पीडितमा छन् यहाँका बासिन्दाहरू। आज जुन बतास फाउन्डेसनले यसरी आवश्यक नुवाकोटवासीहरूलाई आवश्यक रहेका केही खाद्यान्न सामग्रीहरू, त्रिपालहरू आज राहत स्वरूप वितरण गर्न आएको छ, यहाँबाट वितरण गरिरहेको छ। यहाँका स्थानीयवासीहरू धेरै हर्षित छन्। यो वितरणबाट जुन एउटा प्राकृतिक विध्वंस गएको वैशाख 12 गते मुलुकमा पर्यो, आज लगभग 1.5 महिना समय बितिसकेको छ, तर आजसम्म पनि यहाँका बासिन्दाहरू पीडित नै छन्। यहाँका बासिन्दाहरूले राहत स्वरूप अझसम्म पनि आवश्यक सम्पूर्ण सामानहरू पाउन सकेका छैनन्। अझसम्म उनीहरू त्यो पीडाबाट मुक्त हुन सकेका छैनन्। यसै गरी हामी यहाँ देख्न सक्छौँ, आज बतास फाउन्डेसनले इस्लामिक रिलिफको पार्टनरसिपमा नुवाकोटको यो चौगडा वडा नम्बर 8मा आज राहत वितरण गरिरहेको छ। जस्तै आज चौगडा वडा नम्बर 8, 7 अनि वडा नम्बर 9 मा राहत वितरण गर्ने कार्यक्रमको साथमा आज यो बतास फाउन्डेसन यहाँ आइपुगेको छ। नुवाकोटमा लगभग काठमाडौँ उपत्यका, काठमाडौँ राजधानीबाट लगभग 45 किलोमिटरको दूरीमा रहेको यो नुवाकोटको यो चौगडा गाविस, यो चौगडामा, चौगडा वडा नम्बर 7मा, वडा नम्बर 7, वडा नम्बर 8 अनि वडा नम्बर 9 मा आज बतास फाउन्डेसनले राहत वितरण गरिरहेको छ। यसैगरी यहाँनिर बतास फाउन्डेसनले राहत वितरण गरिरहेकै यही क्रममा यहाँ राहत पाउने विभिन्न यहाँ नेपाली नुवाकोटवासीहरू, नुवाकोटका स्थानीय बासिन्दाहरू हामी देखिरहेका छौँ। यसै क्रममा यहाँले एकजना राहत लिएर एकजना स्थानीयवासी आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्नेछौँ। दाइ नमस्ते।
हजुर नमस्ते।
आज के राहत स्वरूप के के पाउनुभयो सामान?
राहत सामानहरू हामीले अब यो चाहिँ चामल, चिउरा, के अरे चाउचाउ, पाल, तेल हामीले यस्तो पायौँ आज, एकदम खुसी लागेको छ।
कस्तो छ गएको यो भूकम्पबाट यहाँले कस्तो क्षति बेहोर्नु पर्यो?
क्षति अब घर पुरै ध्वस्त छ, अब वस्तु भाउहरू अलिअलि पर्यो, त्यसपछि अब बसोबास छैन, पाल अलिअलि पाइएको थियो, त्यो पाल हालेर बाहिर बसिरहेको छ। पानी परेर अन्नधन्न आजबाट पानी पर्न थाल्यो, बिहानदेखि बिजोग पुरा बिजोग भइरहेछ।
घर त गयो होइन, गएको भूकम्पले घर गयो। अहिले जुन अस्थायी रूपमा चाहिँ नि कसरी बसोबास गराउनु भएको छ, त्रिपाल टाँगेर, जस्तै अहिले मौसममा पनि अब अलिकति परिवर्तन भइरहेको छ, पानी पर्ने सिजन लागिसकेको छ, अब पानी पर्ने, त्यसमाथि पनि अब यो डाँडा पाखामा पहिरो जाने सम्भावनाहरू अब देखिन थालेको छ। कसरी बसिरहनु भएको छ, आफ्नो व्यवस्था कसरी मिलाउँदै हुनुहुन्छ अहिले?
खै अब व्यवस्था भने अब पाल हाल्ने, अब त्यो पालमा बस्ने, जस्ता पाइएन, किनेर लिएर आएर हाल्न नि जस्ता अहिले पर्याप्त मात्रामा पाइएको छैन, खोज्न जाँदा आफूले भने जस्तो पाइँदैन। अनि त्यो पाल ओढाएर बस्यो, पानी नआउन्जेललाई त हुने रहेछ, पानी आएपछि त्यो पालले चाहिँ अलि पानी थेक्दो रहेछ। बिहान भएपछि आज बिहान पानी पऱ्यो, पुरै भागाभाग गर्नुपर्ने अवस्था आयो। बर्खा कसरी बाँच्ने हो भन्ने अब हामीले चाहिँ त्यो नै असुविधा परिराखेको छ।
एउटा भनौँ न, यहाँहरूको जुन यो नुवाकोट यो चौगडा अहिले वडा नम्बर 8 को बासिन्दा हुनुहुन्छ होइन, यहाँ अहिले जुन समस्या छ राहत स्वरूप जुन चाहिँ यहाँले सामानहरू अहिले विभिन्न यसरी यो प्राइभेट सेक्टरले आएर यहाँलाई वितरण गरिरहेछ होइन, के चाहिएको छ अब यहाँहरूको अहिले यो जुन गएको भूकम्पबाट जति क्षति भयो नि, त्यसपछि यहाँहरूलाई अहिले चाहिएको आवश्यक रहेको, अति जरुरी रहेको आवश्यकताको सामग्रीहरू के के छ, के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई, सरकारलाई के भन्न चाहनुहुन्छ नुवाकोटवासीको तर्फबाट?
सबभन्दा ठुलो कुरो भनेको अब जस्ताको असुविधा पर्यो बस्नु बाँध्नको लागि, अब ओढ्ने बेल अब बर्खा कसरी बाँध्ने, जस्ता छैन। सबभन्दा ठुलो कुरो भनेको हामीले बाँध्न पर्ने जस्ता हो, जस्ता बिना उपाय केही छैन। अब बर्खा बाँध्नलाई हामीले जस्ता भन्दा सबभन्दा ठुलो कुरो भनेको जस्ता र खाने उपाय केही गर्न सकिन्थ्यो होला, जस्ता नभएसम्म बाँध्न नसक्ने अवस्था हाम्रो छ अहिलेलाई चाहिँ। अब पाल ओढेर बस्नुपर्ने अवस्था छ, अब त्यो छोडेर अब त्यो जस्ता झिक्न जान पनि डरलाग्दो पारा भइरहेछ। त्यो झिकेर पत्ता लाग्ने छैन, जम्मै पलै पल्छ, त्यो जस्ता ओढेर अनि उही पानीभित्रै हो। अब जस्ताको साह्रै समस्या चाहिँ जस्ताकै भइरहेछ अहिले चाहिँ धेरै चाहिँ जस्ता।
जस्तै अहिले भन्नु खाद्यान्न सामग्री त्रिपाल यो अहिले बतास फाउन्डेसनले आएर यसरी यहाँलाई वितरण गरेको छ होइन, के भन्न चाहनुहुन्छ बतास फाउन्डेसनलाई, के भन्नुहुन्छ?
हामीले उहाँहरूको लागि धेरै धन्यवाद, धेरै खुसियाली छौँ, धेरै धेरै चाहिँ उहाँहरूले राम्रोसँग चाहिँ यो राहत बाँडेकोमा धेरै खुसी छौँ भन्ने चाहिँ हामीलाई अचम्म लागिरहेको छ। यसरी राहत अहिलेसम्म चाहिँ हामीले यस्तो पाराले राहत बुझेको थिएनौँ, आज धेरै खुसियालीसँग बुझियो। लाइन राखेर राम्रोसँग बुझाउनु भयो उहाँहरूले चाहिँ, यसरी बुझाउनु धेरै उपयुक्त देख्यौँ हामीले। आजभन्दा अगाडि यसरी राहत हामीले यहाँ आएर बुझेको थिएनौँ, हामीले यो एकदम राम्रो चाहिँ बुझ्यौँ, यो चाहिँ गौरवै लागिरहेको छ, धेरै खुसी छ हामी चाहिँ।
हस्, धन्यवाद।
दर्शकबिन, यसै गरी हामी यहाँ देखिरहेका छौँ अरू पनि यहाँ नुवाकोट यो चौगडा वडा नम्बर 8मा राहत पाउने अरू पनि यहाँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ। हामी उहाँहरूसँग पनि कुराकानी गरौँ। जस्तै यहाँ मैले देखिरहेको छु एकजना दिदी हुनुहुन्छ। दिदी नमस्ते,
हजुर नमस्ते।
के के पाउनुभयो आज यो बतास फाउन्डेसनले राजधानीबाट यहाँसम्म यहाँहरूको घर आँगनमा आएर यहाँहरूको घर दैलोसम्म आएर चाहिँ यो राहत वितरण गरेको छ होइन? के के सामान पाउनुभयो राहत स्वरूप आज?
हामीले त अब अस्ति नै एउटा पाल पायो, अहिले एउटा आज पायो एउटा पाल। अस्ति नै चामल पाइयो, चिउराहरू अलि पाइयो।
आज के के सामान पाउनुभयो, के के छ?
आज चाहिँ यहाँ बिस्कुट पनि रहेछ, चाउचाउ रहेछ, सलाई रहेछ, अनि दाल रहेछ, चामल रहेछ। मैले त्यति देखेँ अहिले यहाँ। अनि पाल रहेछ।
यतिले पुग्छ तपाईँहरूलाई?
अब पुग्छ। अब पुग्न त अब कति खानु पर्ने हो, अब जिन्दगीभरि कति खानुपर्छ होला, अब आफैले गर्नुपर्छ नि। अब हजुरहरूले दयार मात्रै अब कति
जस्तै भनौँ न गएको वैशाख 12 गते जुन भूकम्प आयो होइन, त्यो भूकम्पबाट यहाँले आफूले चाहिँ कस्तो के के क्षति बेहोर्नु पर्यो यहाँ?
पऱ्यो नि हजुर। अब वस्तु भाउ भयो होला, के घरै उ गयो, वस्तु भाउ अब सबै बेहोस भयो, मान्छे सबै बेहोलमा पर्यो, सबै आपद विपद सबै पर्यो नि। कोही मान्छे पर्यो, कोही उ भयो, आपद पर्यो, बेहोस भयो, सबैजना बेहोल भयो। हामी त घरमा थिएन, काठमाडौँमा थियो। अझ काठमाडौँमा जो कोही झिकियो, कोही पुरिरहेको छन्, कोही के भइरहेका छन्, कति बेहाल भएछ नि। अब ईश्वरले भगवान्ले गरे होइन, मान्छेले गरे त होइन नि त, ईश्वरले गरेको। अब ईश्वर भगवान्को खटन अब के कति के भोग्नुपर्छ, अब समय छ यस्तो।
हस्, धन्यवाद। बतास फाउन्डेसनले इस्लामिक रिलिफको पार्टनरसिपमा आज नुवाकोटको चौगडाको यो वडा नम्बर 7, 8 र वडा नम्बर 9मा गएको वैशाख 12 गतेको भूकम्पले क्षति भएका यहाँबाट गएको वैशाख 12 गतेको भूकम्प महाभूकम्पबाट पीडित भएका यहाँका स्थानीय बासिन्दाहरूलाई राहत स्वरूप आज राहत सामग्री वितरण गरिरहेको छ। यसै क्रममा हामी यहाँ ब्याकग्राउन्डमा देख्न सक्छौँ, यहाँ राहत लिनका लागि भनेर यहाँ लाइनमा लाग्ने हामी यहाँका स्थानीय बासिन्दाहरूलाई हामी देखिरहेका छौँ, स्थानीय बासिन्दाहरू हामी हेरिरहेका छौँ। यसै क्रममा म यहाँ केही स्थानीय बासिन्दाहरूसँग कुराकानी गर्न चाहन्छु। नमस्ते बुवा, आज यो लाइनमा बसिरहनु भएको छ, के को लाइन हो यो?
नमस्कार। यो अब भूकम्प पीडितको लाइन।
के आज जस्तै आज भनौँ न यो बतास फाउन्डेसनले यहाँहरूको घर आँगनसम्म आएर चाहिँ यो राहत सामग्री वितरण गर्ने भनेर बाँडिरहेछ होइन, यो राहत लिनको लागि यहाँ लाइनमा बस्नु भएको छ। के के सामान यहाँ दिने भनेका छन्, आज के के पाउने आश छ तपाईँहरूलाई?
अब यहाँ पाल रहेछ, अनि चामल, दाल, अनि तेल, बिस्कुट, चाउचाउ, सलाई, नुन सहित बाँड्ने कुरो रहेछ। अनि त्यो दिने भनेपछि नि हामी लिन भनेर आएको।
जस्तै गएको भूकम्पबाट यहाँले के कस्तो क्षति बिहोर्नु भयो?
अब घर लड्यो, अलिअलि अन्नपात पुरियो, अरू त के भएको र, मान्छेलाई के भएको छैन। अरूको त धेरैजना मान्छेको त भैँसी मऱ्यो, बाख्रा मऱ्यो, गाई मऱ्यो, तर हाम्रो चाहिँ के भएको छैन। घर लड्यो, अन्नपात पुरियो, भाँडाकाँडा अलिअलि भाँडाकुँडाहरू अलिअलि पुरियो, लुगाफाटोहरू पुरियो, बस्तुभाउलाई के भएको छैन।
धन्यवाद। यसै गरी राहत सामग्री लिने लाइनमा नै मैले एकजना यहाँ दिदीलाई भेटेको छु, उहाँसँग पनि कुराकानी गरौँ। नमस्ते दिदी, आज यो बतास फाउन्डेसनले काठमाडौँदेखि यहाँहरूको घर आँगनमै आएर आज राहत सामग्री वितरण गरिरहेछ होइन, आज यो राहत लिन भनेर यहाँहरू लाइनमा हुनुहुन्छ, के के राहत चाहिँ आज पाउँछु भन्ने छ, के के भनेका छन्?
नमस्ते। अब यहाँ भन्न त दाल, चामल, चाउचाउ, बिस्कुट, तेल, पाल भन्नुभएको। अब के के छ उहाँहरूले लिएर आउनुभयो, जे लिएर आउनुहुन्छ त्यही हात थाप्ने। अब हामी त साह्रै पीडित भइयो भूकम्पले गर्दा। अब 12 बजे म त अन्तै जान लागेको थिएँ, अन्तै पुगेको थिएँ। अनि अन्त जाँदा जाँदै घर फर्केर आउँदाखेरि वस्तु पनि मऱ्यो, अनि अन्नपात वस्तुभाउ जम्मै थोक पऱ्यो, जम्मै थोक लुगाफाटो केही पनि छैन, जम्मै थोक पऱ्यो। अनि भुराहरू पनि काठमाडौँ गएको थिएँ, उनीहरू पनि बाट बिचैमा गाडी के भयो भन्ठानी रुवाबासी भयो, वस्तु झिक्नपट्टि थालिएन। 1 घन्टासम्म त भैँसी जीवितै थियो भन्छन्, अनि त्यसपछि मऱ्यो भैँसी नि।
अनि यहाँ राहत बाँड्ने बेला नि यस्तै आन्दोलन गरे अस्ति न, त्यस्तै पर्यो।
आज कस्तो छ? आज के
एकदम कडिबद्ध, एकदम राम्रो तरिकाले यस्तै गरी बाँड्नु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। यस्तो गरी बाँडिन्छ भनी अस्ति नै पनि अपेक्षा गर्दै थियौँ, तर भएन, राति बाँडियो। राति राति जो सक्छ उसकै घर भरियो अस्ति न। लुगा लत्ता कपडा धेरै आएका थिइन्, चिनी चियापत्ती चिउरा दाल चामल सबै थोक आएको थियो, पाल आएको थियो, अनि साबुनहरू अनि मन्जन बुरुस सबै सहित देखाएको थियो। तर हामीले फेला पार्न चाहिँ पछि एउटा पालभन्दा अनि चामलभन्दा अर्को केही पनि फेला पार्न सकिएन।
हस्, धन्यवाद। अवश्य पनि गएको महाभूकम्पले जति क्षति भएको छ यसले यहाँका स्थानीयवासीहरू भक्कानिने अवस्थामा छन्, भक्कानिन्छन्, बोल्न पनि नसक्ने अवस्था देखिन्छ यहाँनिर। अवश्य पनि यो गएको महाभूकम्पले धेरै क्षति यहाँ मात्र होइन, सिङ्गो मुलुकमा नै धेरै ठुलो क्षति भएको छ। र विशेष गरी नुवाकोटको यो स्थानमा जहाँ हामी अहिले उभिएका छौँ, जहाँ हामी छौँ, नुवाकोटको यो चौगडा वडा नम्बर 8मा आज हामी छौँ, जहाँ यहाँ बतास फाउन्डेसनले भूकम्प पीडितबाट क्षति पुगेका भूकम्प पीडित यहाँका स्थानीय बासिन्दाहरूलाई राहत सामग्री वितरण गरिरहेको छ। यो ठाउँमा छौँ। यहाँ पनि हामीले विभिन्न यहाँका स्थानीय बासिन्दाहरूलाई हामी देख्न सक्छौँ, जो राहत सामग्री लिनका लागि भनेर, राहत सामग्री पाउनका लागि भनेर आज यो लाइनमा हुनुहुन्छ। यसै क्रममा आजको यो लाइनमा बस्ने मैले एकजना यहाँ स्थानीय बासिन्दासँग फेरि कुराकानी गर्नेछु। नमस्ते।
नमस्ते।
आज यो राहत सामग्री लिन भनेर यत्रो यो लाइनमा बस्नु भएको छ होइन, कसरी के के सामान छ आज, के भनेका छन्, के पाउँदै हुनुहुन्छ?
अब तिरपाल, अब यो चामलहरू, दालहरू के भन्नुभएको छ होइन, अब हामीले दिन्छ भनेर चाहिँ हामी लाइनमा बसेका छौँ। त्यही अब
कस्तो लागिरहेछ अहिले यो चाहिँ बतास फाउन्डेसनले यसरी बाहिरबाट काठमाडौँदेखि यहाँसम्म आएर यहाँको घर आँगनमा आएर एउटा एकदम यो चाहिँ सिस्टममा बसेर चाहिँ जुन चाहिँ राहत वितरण गरिरहेछ होइन, कस्तो अनुभव भइरहेछ?
यो सबै राम्रो भइरहेछ भन्छ, राम्रै छ भन्नुपर्छ।
के के क्षति यहाँले बेहोर्नु पर्यो गएको भूकम्पबाट? के के क्षति भयो यहाँको?
हाम्रो अब सबै चिज, अब घर सबै भयो भनौँ न, घर चाहिँ क्षति भयो। अब धानहरू चाहिँ अब हामीले स्याहारेको छौँ, अरू चाहिँ अब
अन्तबाट केही राहत पाउनु भएको छैन अहिलेसम्म? हिजो अस्ति कोही आएनन्, कसैले आएर राहत दिने अथवा कहाँबाट के के पाउनु भएको छ, केही छ त्यस्तो?
थोर थोरै पाएको छ। अब त्यति चाहिँ अब धेरै धेरै चाहिँ अब काहीँ कसैले पाएछ भन्छ, कसैले चाहिँ अब छैन भन्छ।
अवश्य पनि एउटा पीडा परेको ठाउँमा, घाउ भएको ठाउँमा कसैले मलम पट्टी लगाइदिने हो भने केही राहत अवश्य पनि मिल्छ। यसै गरी यो बतास फाउन्डेसनले आज नुवाकोटको चौगडा वडा नम्बर 8मा आज अहिले हामी छौँ, जहाँ बतास फाउन्डेसनले राहत वितरण गरिरहेको छ। यहाँका स्थानीय बासिन्दाहरू खुसी हुनुहुन्छ आजको राहत वितरणको कार्यबाट, जुन सिस्टमबाट बतास फाउन्डेसनले राहत बाँडिरहेको छ, जुन सिस्टम लगाएर राहत फाउन्डेसनले अहिले यहाँनिर बतास फाउन्डेसनले राहत वितरण गरिरहेको छ। यो सिस्टममा सराहनीय भूमिका निर्वाह गरेको चाहिँ देख्छु। र हामी हाम्रो ब्याकग्राउन्डमा देखिरहेछौँ अहिले यहाँनिर विभिन्न लाइनमा राहत सामग्री लिनको लागि लाइनमा बस्नुहुने यहाँका स्थानीय बासिन्दाहरूले जुन राहत चाहिँ पाइरहनु भएको छ, अहिले हामी ब्याकग्राउन्डमा देखिरहेछौँ। यसै गरी आज बतास फाउन्डेसनले जुन यो राहत सामग्री वितरण गरिरहेको छ, यहाँनिर अर्को एकजना राहत सामग्री लिने एकजना स्थानीय बासिन्दा हामीले भेटेका छौँ, उहाँसँग कुराकानी गरौँ। दिदी नमस्ते।
हजुर नमस्ते भाइ।
आज यो बतास फाउन्डेसनले काठमाडौँदेखि यहाँसम्म आएर चाहिँ यहाँहरूको घर आँगनमा आएर जुन सामग्रीहरू वितरण गरिरहेको छ होइन, के के सामान पाउनुभयो आज?
हजुर म धेरै धन्यवाद दिन्छु। सबै कुरा सम्पूर्ण आफूले चिताएको कुरा तेल मसलादेखिको सामान लिएर सबै ओर्ने पाल परिवारलाई सबै ओर्ने भएर खुसी मन भएको छ होइन। अब फेरि पनि पहिला पहिला आउँदाखेरि योजना सबै यस्तो लाइन नलाग्दाखेरि धेरै झगडा पऱ्यो, सबै अब सक्ने लुटेन लुटो लयो लाने बोयो लाने कोहीले नपाउने त्यस्तो अवस्था आएको थियो। अहिले धेरै धन्यवाद दिएको छु मैले यस लाइन लाग्दाखेरि पाउँदाखेरि धेरै मलाई आनन्द खुसी छ। अब फेरि भोलि पर्सि पनि त्यस्तो खुसी मन हुँदै आउँछ कि जस्तो लागेको छ, आशा लाग्छ।
जस्तै यो गएको भूकम्पबाट यहाँले के के क्षति बेहोर्नु पर्यो?
अब हामीले त अहिले तिरपाल दिनुभयो, खाने मसला दिनुभयो, यताउति सबै भयो है। अब हामीले पनि अब थोतो घरलाई पनि लडे घरलाई पनि मर्मत गरेर हामीले राखेका छौँ। काठपात कुन्छ भनेर राखेका छौँ। बस्ने बासलाई अब हामीले पार्टी बनाएर जुन कोता कोतेर बनाएर बसेका छौँ, परिवारलाई राखेका छौँ। त्यति भए पनि हामीले खुसी मन छ। तिरपाल दिनुभयो पहिला बाजी पनि।
अब दुईटा प्याकेट यति चार मान 10 मान चामल दिएको थियो, खाएका छौँ। अब कुनैले अब सम्पूर्ण अब हुनेले पनि पाएको छ, नहुनेले पनि पाएको छ, गरिबले पनि खानु पाएको आशा छ। अब हुनेले पनि खानु पायो भने आशा गरिरहेका छन्। हामी धन्यवाद, धेरै धेरै धन्यवाद दिएर जान्छौँ भनेर आशालाई दुईवटा कुरा बोल्नु भनेर ला मैले है।
हस्, धन्यवाद। बतास फाउन्डेसन तथा इस्लामिक रिलिफको पार्टनरसिपमा आज नुवाकोटको चौगडा वडा नम्बर 7, 8 र 9 मा आज जुन राहत वितरण कार्यक्रम भइरहेको छ, यसै क्रममा हामी यो नुवाकोटको चौगडा स्थित वडा नम्बर 8बाट अहिले हामी वडा नम्बर 7मा आइपुगेका छौँ, जहाँ बतास फाउन्डेसनले आज राहत वितरण कार्यक्रम गरिरहेको छ। अघि हामी चौगडाको वडा नम्बर 8मा थियौँ, अहिले हामी वडा नम्बर 7मा छौँ र वडा नम्बर 7 का स्थानीय बासिन्दाहरू हामी देख्न सक्छौँ, जहाँ राहत सामग्री लिनका लागि गएको वैशाख 12 गतेको महाभूकम्पबाट क्षति पुगेका यहाँका स्थानीयवासीहरूलाई राहत वितरण गर्नका लागि जुन यो बतास फाउन्डेसन तथा इस्लामिक रिलिफको पार्टनरसिपमा आज राहत वितरण कार्यक्रम भइरहेको छ। हामी देखिरहेछौँ यहाँका स्थानीयवासीहरू, नुवाकोटको चौगडा वडा नम्बर 7 का स्थानीयवासीहरू राहत लिनका लागि भनेर आज लाइनमा हुनुहुन्छ। यसै क्रममा यहाँ मैले देखिरहेको छु, यहाँ धेरै महिलाहरू हुनुहुन्छ, धेरै चाहिँ स्थानीयवासीहरू हुनुहुन्छ, जो राहत लिनका लागि भनेर यो यहाँ अहिले आउनु भएको छ, उपस्थित हुनुभएको छ। यहाँका स्थानीयवासीहरू नुवाकोटमा गएको महाभूकम्पबाट क्षति, धेरै धनजनको क्षति भएको यो स्थानमा अहिले हामी छौँ। र यहाँ बतास फाउन्डेसन तथा इस्लामिक रिलिफको पार्टनरसिपमा आज जुन यो कार्यक्रम यहाँ राहत वितरण कार्यक्रम भइरहेछ, राहत वितरण भइरहेको छ। हामी हेरौँ।
बतास फाउन्डेसन र इस्लामिक रिलिफको पार्टनरसिपमा आज नुवाकोटको चौगडा वडा नम्बर 7 मा अहिले राहत वितरण कार्यक्रम भइरहेको छ। यही कार्यक्रममा हामी छौँ र हामी देख्न सक्छौँ हाम्रो ब्याकग्राउन्डमा यहाँ राहत लिएका स्थानीय बासिन्दाहरू जसले आफ्नो भागमा परेका राहतहरू लिएर हिँड्ने क्रममा हुनुहुन्छ उहाँहरू। र हामी ब्याकग्राउन्डमा पनि हामी देख्छौँ यो बतास फाउन्डेसन र इस्लामिक रिलिफको पार्टनरसिपमा भएको आजको यो राहत वितरण कार्यक्रममा जहाँ जुन ट्रकबाट राहतहरू निकालिँदैछ र तल पनि हामी देख्न सक्छौँ त्यहाँनिर राहत वितरण भइरहेको छ र यहाँ राहत पाउने स्थानीय बासिन्दाहरू राहत लिएर हिँडिरहनु भएको छ। यसै क्रममा मैले राहत लिएर हिँड्ने केही स्थानीयवासी यहाँ एकजना हुनुहुन्छ, म उहाँसँग कुरा गर्न चाहन्छु। भाइ, आज जुन यो राहत के के पाउनुभयो?
हजुर, यो तिरपाल अनि यो ससाना यो चामलहरू, खाद्य सामानहरू, अनि त्यही हो। अरू
जस्तै अब भनौँ यो बतास फाउन्डेसनले आज काठमाडौँदेखि राहत लिएर तपाईँहरूको गाउँसम्म, तपाईँहरूको घर दैलोसम्म आएर राहत वितरण गरिरहेछ होइन, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई हामीले अब आफ्नो भूकम्पको लागि, आफ्नो भूकम्पको लागि हामीलाई राहत भन्ने, राहतको लागि भनेर सहयोग हामी लिइरहेको छौँ। सहयोगको
तपाईँको यो गएको भूकम्पमा तपाईँको के के कुराहरू चाहिँ क्षति भयो? भूकम्पले के के कुराहरू क्षति गरेको छ तपाईँको?
घर अनि त्यो खाद्य सामानहरू अनि त्यो अरू सम्पूर्ण क्षति भएको छ।
अनि कस्तो लागिरहेछ अहिले यसरी आएर चाहिँ घरको दैलोमा आएर, घर आँगनमा आएर यसरी राहत वितरण गरिरहेछ होइन, पाइरहनु भएको छ यहाँहरूले, कस्तो लागिरहेछ? अगाडि राहतहरू अरू कसैबाट पनि पाउनु भएको थियो, के छ?
योभन्दा अगाडि नै पाइएको थियो, थोरै थोरै त्यसै बाँच्नको लागि थोरै थोरै पाइरहेको छ अनि पछि पछि नै आइरहेको छ, त्यही भएर यस्तै।
यसै गरी मैले यहाँ अर्को एकजना स्थानीयवासीलाई पनि देखेको छु, उहाँसँग पनि कुराकानी गरौँ आजको राहतको बारेमा। दिदी नमस्ते।
नमस्ते।
के पाउनुभयो आज राहतमा, के के सामग्रीहरू पाउनु भएको छ?
तिरपाल, चामल, के के यो तेलहरू सबै पाइरहेको छ, एकदम राम्रो छ।
कस्तो लागिरहेछ अहिले यत्रो बाहिरबाट तपाईँहरूको आफ्नै घरसम्म आएर चाहिँ यत्रो यसरी राहत बाँडेका छन् होइन, घरमै आएर तपाईँहरूलाई यसरी आवश्यक सामग्रीहरू दिइरहेछ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ, एकदम राम्रो लागिरहेछ बाबु, एकदम हामीलाई एकदम सहायक छ, राम्रो।
आज तपाईँलाई जसले राहत दिइरहेछ नि, जसले यो सामग्रीहरू वितरण गरिरहेको, के भन्न चाहनुहुन्छ बतास फाउन्डेसनलाई जसले आज तपाईँहरूलाई तपाईँहरूको घरसम्म आएर यसरी राहत दिइरहेछ, तपाईँहरूको आवश्यक सामग्रीहरू दिइरहेछ होइन, कस्तो के भन्न चाहनुहुन्छ दिनेहरूलाई?
एकदम हामी के भन्ने जाने छैन, परे छैन बाबु। अनि हामीलाई त एकदम यस्तो राम्रो लागिरहेछ। हामी यस्तो अब तिरपाल पाइरहेछ, सबै कुरो सम्पूर्ण पाएपछि हामीलाई उसै राम्रो छ, एकदम राम्रो छ।
अवश्य पनि गएको वैशाख 12 गतिको महाभूकम्पबाट जति पनि यो स्थानमा क्षति भएको छ, जति पनि पीडितहरूमा क्षति भएको छ, जति पनि पीडितहरू पीडित हुनुभएको छ, यो समयमा, यो दुःखको समयमा सानो सङ्ख्यामा भए पनि, सानो उसमा भए पनि एउटा राहतका केही आवश्यक सामग्रीहरू दिँदा पक्कै पनि अलिकति हर्षले मन भरिन्छ नै। यसै गरी मैले अर्को एकजना यहाँ एकजना स्थानीयवासी बुढो एकजना बुवालाई भेटेको छु, म उहाँसँग पनि कुरा गर्न चाहन्छु। बुवा नमस्ते। आज के राहतमा के के पाउनु भएको छ, के के सामान पाउनुभयो आज? सामान के के पाउनुभयो?
हेरेको छैन बाबु,
के के छ सामानहरू, केही छ?
सब यही हो हाम्रो सामान।
के के छ यो बोरामा, के के भित्र के सामान, केही थाहा छ तपाईँलाई के के सामान राखिदिएको छ भनेर?
हामी हेरेको छैन बाबु, हेरेको छैन।
हेर्नु भएको छैन? अनि आज जसरी राहत बाँड्न आउँदैछ भनेर राहत लिन आउनुभयो नि, यसरी के सामान लिएर आइदिन्छ राहतमा, के के सामान लिएर आइदिन्छ भनेर यो लिन आउनुभएको?
हजुर हो।
के के सामान छ यसमा हेर्नु त?
ए सबै बिस्कुटहरू, चिउरा, चामल अनि तेलहरू यहाँ छ।
अनि जसरी यसरी तपाईँहरूको घरमा, घर गाउँमै, आँगनमै आएर यसरी सामानहरू दिएको छ, कस्तो लागिरहेछ अहिले, के भन्नुहुन्छ दिनेहरूलाई?
राम्रै छ बाबु, राम्रो।
अहिले राम्रो, हामी त बल्ल बल्ल अहिले पाएको, धेरै राम्रो लाग्यो नि बाबुहरू आएको।
धन्यवाद है। यसै गरी अर्को एकजना स्थानीयलाई पनि मैले यहाँ भेटेको छु जसले हातमा त्रिपाल बोकेर आउनु भएको छ। दिदी नमस्ते, के के पाउनुभयो आज?
नमस्ते।
हातमा त्रिपाल बोक्नु भएको छ, अगाडि तेल पनि छ, के के सामान आज राहत स्वरूप के के सामग्रीहरू पाउनुभयो?
तिरपाल, चामल, तेल, नुन, अब के भन्छ, चाउचाउ, दाल त्यही पाएको छ।
दाल
कस्तो त यहाँहरूलाई आवश्यक भएकै सामग्रीहरू हो यो जुन आज पाउनु भएको छ, कतिको आवश्यक थियो, के छ?
धेरै राम्रो छ।
धेरै नै आवश्यक थियो, धेरै राम्रो लाग्यो।
यसै गरी अर्को एकजना स्थानीय पनि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। जस्तै आज भनौँ न काठमाडौँदेखि आएर यो बतास फाउन्डेसनले होइन यहाँहरूको गाउँमा, यहाँहरूको यो नुवाकोटको चौघडा वडा नम्बर 7मा आएर चाहिँ यसरी यहाँहरूको घर गाउँ घरमै आएर आँगनमै आएर यसरी राहतको सामग्रीहरू बाँडिरहेको छ होइन, कसरी यसलाई कस्तो लागिरहेछ, कसरी हेर्नु भएको छ?
हामीलाई त सर यो अब अहिलेसम्म यहाँ त्यस्तो राज कसैले ल्याएको पनि थिएन। अस्ति सरहरूले गर्नुभयो यो नागरिकता लिइकन एक घरमा छुटेको दुई घर भएको छ भने त्यसले पाउने, एउटै घरमा छुटेर बसेको छ नपाउने भनेर यस्तो गरेर हामीलाई धेरै राम्रो लाग्यो। किनभने हाम्रो हातले बाँडेको भन्दा हजुरहरू आएर आफ्नो तपाईँहरूको हातले बाँडेको हामीलाई धेरै खुसी लाग्यो। तर यस्तै गरेर झैझगडा नगरिकन रातो मुख नगरिकन सबैले बाँड्नु भने यो अलि पछिसम्म कुनै भनौँ न 8-9 महिना अथवा वर्ष दिनसम्म आउला भन्ने मेरो आशा चाहिँ मलाई यही छ सर।
योभन्दा अगाडि पनि अरू कुनै निकायले अरू कसैले आएर यो ठाउँमा आएर राहत यसरी वितरण गरेको थियो, के छ?
योभन्दा पहिला सर एकपल्ट त्यो कृषि ब्याङ्कबाट 20 किलो चामल दिएको थियो। तिरपाल आएको थियो सर। अब तिरपाल त यहाँ रामशरण महतजीले धुरै पछि भनेर भन्नुभएको थियो, उहाँले आफ्नै गाउँमा लानुभयो, यहाँ दिनु भएन। त्यस कारणले तिरपाल सिरपाल पाएन। एक 20 पोका चामल चाहिँ 20 किलो चामल चाहिँ पाएको हो सर हामीले।
जस्तो भयो न यो गएको वैशाख 12 गतिको जुन महाभूकम्पबाट यति क्षति भएको छ, यहाँ मात्रै होइन पुरै मुलुकमा नै क्षति भएको छ होइन, तपाईँहरूको गाउँ पनि धेरै पीडित भएको छ। अब के छ आवश्यक चिजहरू, के छ सम्बन्धित निकायलाई सरकारलाई के भन्नु छ, के माग्नु छ? अब हाम्रो गाउँमा यो चिजको आवश्यक छ, यो चिज चाहिँ जुटाइदेऊ भनेर भन्नुपर्ने त्यस्ता केही कुराहरू छन्?
मलाई त सर अब अर्थ कस्तो लाग्दैन, अब अस्ति मन्त्रीलाई भन्न पाइएन, दुईवटा कुरा बोलेर हिँड्नुभयो। उहाँले त चर्केको घरलाई 25,000, खतम भएर गएको माटाको घरलाई 2 लाख भन्नुभयो। राज्यको मुखमा नहेर्नुहोस्, आफ्नो काम आफैले गर्नुहोस् भन्नुभयो। त्यति बेला कालो झन्डा देखाए, चप्पलको माला लाउने भनेर पनि भनेपछि उहाँ दुईवटा सर भएर हिँड्नुभयो। तर हामीलाई किनभने अब अमेरिका अथवा चाइनाले भन्नुभएको थियो, तपाईँहरूको यस्तो भएको रहेछ, तपाईँहरूलाई हामी 4 कोठे घर एक नासै गरेर बनाइदिन्छौँ, तपाईँहरूको मन्त्रीहरूले राम्रोसित हेरिदिनुहोस्, बुझिदिनुहोस्, हामीलाई गर्न दिनुहुन्छ, हामी राम्रोसित बनाएर छाडिदिन्छौँ, हामी एक नाश गरिदिन्छौँ, घटीपट्टि कसैलाई गरिदिउँ भन्दाखेरि उहाँले भन्नु, उहाँलाई पैसा चाहेर भन्नुभयो कि अथवा के चाहेर भन्नुभयो त्यो हामीले बुझ्न सकेनौँ। उहाँले मेरो राज्य मै हेर्छु भनेपछि अब नखत आउने भयो, नखत आएपछि उहाँहरूको आफ्नो आफ्नोमा पारमा जाने भयो। अझ अमेरिका अथवा चाइनाले बनाइदियो, अब इन्डियाले त हामीलाई गर्दै गर्दैन, हेर्नु हामी गर्न पनि मान्दैनौँ हेरे भने चाइनाले र अथवा अमेरिकाले गरिदियो भनेदेखि हामीलाई सबैले एउटै एक नासै हुँदै गयो भने त हाम्रो धनी गरिब कोही पनि भएन, एक नासै हुन्थ्यौँ। त्यो हाम्रो ठुलो सपना थियो। तर उहाँले के सोचेर गर्नुभयो त्यो उहाँलाई नै थाहा छ। तर यो कुरो मैले स्कुलमा नि बोल्न पाएँ, म यसै गरी भन्ने थिएँ, तर बोल्न पाइएन सर। मलाई चाहिँ अहिले चाहिँ साह्रै चित्त बुझाएको छ। तर यस्तै गरेर कसैले रातो मुख नगरेको बाँडफाँड गरेको बाबतमा फेरि पनि आइरहन्छ भन्ने मलाई चाहिँ गर्व लागेको छ सर।
हस्, धन्यवाद।
धन्यवाद सर।
यसै गरी हामी यहाँ अहिले देखिरहेछौँ आजको यो राहत वितरण कार्यक्रममा राहत लिनका लागि भनेर यहाँका स्थानीय बासिन्दाहरू जुन लाइन लागिरहनु भएको छ, यसै क्रममा म यहाँ राहत लिनको लागि लाइन लाग्नु हुने केही स्थानीय वासीहरूसँग पनि कुराकानी गर्छु। दिदी नमस्ते, के को लाइन बस्नुभएको छ आज?
नमस्ते। हजुर, राहत लिनको लागि।
राहत लिनको लागि के के राहत पाउँदै हुनुहुन्छ, के के राहत चाहिँ पाउँदैछु जस्तो लागेको छ अहिले?
खै त्यहाँ साथीहरूले लगिरहनु भएको छ, चामल, तिरपाल, तेल छ हैन।
के के छ सामान अनि कस्तो तपाईँलाई आवश्यक पर्ने सामानहरू आज यहाँ राहतमा वितरण भइरहेछ भन्ने छ कि के छ भन्नु त?
छ अलिक चामल हैन, तेल अनि पाल छ।
यसै गरी अर्को एकजनासँग पनि म कुराकानी गर्छु। के को लागि लाइन बस्नुभयो, राहत लिन हो?
हजुर।
के के छ आज राहतमा, के के पाउँदै हुनुहुन्छ यहाँबाट?
चामल अनि पाल तेल दिन्छ भन्ने सुनेको थिएँ, अनि त्यसैले लाइन बस्न।
ठिक छ, तपाईँहरूलाई चाहिएको कुरा नै आज राहत स्वरूप वितरण भइराखेको छ यहाँ।
हजुर।
अरू केही छ आवश्यक पर्ने भनौँ? अब यहाँ अहिले जुन दाल, चामल, तेल, त्यसपछि त्रिपालको कुराहरू गर्नु भएको छ होइन, यो बाहेक अरू केही छ आवश्यक भएको अहिले चाहिने राहत स्वरूप चाहिँ हामीलाई अरू यो सामान पनि अहिले चाहिएको छ, जुन चिज चाहिँ हाम्रो यो अहिले यहाँ नुवाकोटमा उपलब्ध छैन, राहत स्वरूप चाहिने यो सामानहरू भन्ने केही छ त्यस्तो?
छ, जस्ता चाहिएको छ।
अनि अरू?
अरू अनि त्यस्तै के अरे तिरपालहरू।
यसै गरी मैले अरू पनि यहाँ केही स्थानीयवासीहरू देखिरहेको छु लाइनमा, म उहाँसँग कुराकानी गर्छु। तपाईँ लाइन के राहत लिन बस्नु भएको छ है, के के राहत अहिले पाउँदै हुनुहुन्छ यहाँबाट?
भन्न।
तपाईँ बोल्नुहुन्छ? बोल्नुहुन्न है। अवश्य पनि आज यो राहत वितरणमा अलिकति यहाँनिर अर्को एकजना आमा हुनुहुन्छ, तपाईँ बोल्नुहुन्छ? के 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 पाउँदै हुनुहुन्छ अहिले राहत लिन लाइनमा बस्नु भएको छ, के के छ,
हजुर, हजुरहरूले जे दिएछ त्यही पाइएको छ। हजुर, के गर्नु होइन, हामीलाई त अरू ठाउँमा ओटो भएन हामीलाई जस्ताहरू
के के छ अरे सामानहरू, के के छ अरे अहिले राहतमा दिने सामान?
तेलहरू, चामलहरू, दालहरू होला।
अरू के छ आवश्यक चाहिएको कुराहरू के के छन्?
आवश्यकता किन नहुनु, अब पानीमा रुजिरहनु परेको छ अनि ओटो चाहियो जस्ता।
अवश्य पनि दाल, चामल, तेल र अन्य खाद्यान्न सामग्रीको साथसाथै घरबासै महाभूकम्पले घरबासै उठीबास गराएको छ नुवाकोटको यहाँ, जसकारण घरमा बस्नको लागि घर छैन र ओढ्नको लागि त्रिपाल, जस्तै आज पनि हामी त्रिपाल पनि देखिरहेको छौँ वितरण भइरहेको, तर आवश्यकता यहाँ जस्ताकै छ। हामी जहाँ पनि देख्छौँ जस्ताकै आवश्यकता छ र जस्ताको कमी भएको महसुस हामीले पनि गरिरहेछौँ। अहिले हामी छौँ बतास फाउन्डेसनका Nuwakot district community leader Saroj अधिकारीसँग, उहाँसँग कुराकानी गरौँ। सरोजजी, स्वागत छ।
हजुर, धन्यवाद।
जस्तै आज बतास फाउन्डेसनले यो नुवाकोटको जुन चौगडा 7, 8, 9 वडामा चाहिँ नि आज राहत वितरण कार्यक्रम गर्यो होइन, यहाँको यो ठाउँको यहाँ कम्युनिटी लिडर पनि हुनुहुन्छ अहिले है बतास फाउन्डेसनको। कसरी व्यवस्था गर्नुभयो यो, अनि यहाँ कस्ता कस्ता आज चाहिँ पीडितहरूले चाहिँ राहत पाएका छन्?
यो हामीले चाहिँ तपाईँको बतास फाउन्डेसनको एउटा क्राइटेरियाभित्र बसेर चाहिँ हामीले चाहिँ कमिटीमा फर्स्ट अफ अल तपाईँ एसेसमेन्ट गर्न आयौँ। एसेसमेन्ट गर्दाखेरि तपाईँको हाम्रो अपाङ्ग, एकल महिला अनि वृद्ध, गर्भवती उहाँहरूको सबैको डाटा कलेक्सन गऱ्यौँ। त्यो अनुसार हामीले नम्बरिङ दियौँ। त्यो नम्बरिङको हाम्रो क्राइटेरियाभित्र तपाईँको यो कम्युनिटीका मान्छेहरू पर्नुभयो। उहाँलाई त्यस कम्युनिटी मान्छे परेपछि उहाँलाई एसेस गरेर त्यो क्राइटेरिया हाम्रो फुलफिल गरिसकेपछि उहाँलाई फर्स्ट अफ अल हामीले कुपन प्रोभाइड गऱ्यौँ। अनि जो जो मान्छेहरूले कुपन लिएर आउनुहुन्छ त्यो कुपन र कुपनमा हामीले सिरियल नम्बर र हाम्रो भएको नम्बरलाई म्याचिङ गरेर उहाँहरूलाई हामीले राहतको प्याकेजहरू डिस्ट्रिब्युट गरिरहेको छौँ। अनि साथै यो कमिटीमा हामीले गर्दै गर्दाखेरि चाहिँ हामीले एउटा मार्जिनलाइज कम्युनिटीको रूपमा चाहिँ हामीले फेला पारेँ। यहाँको चाहिँ तपाईँको अधिकांश मान्छेहरू तपाईँको कृषि र माछा मार्नेमा पेसामा मात्रै आबद्ध भएको देख्यौँ। अनि उहाँहरू चाहिँ सामान्य अवस्थामा पनि अर्थक्विकले एफेक्ट पार्नुभन्दा अगाडि पनि उहाँहरूको आर्थिक अवस्था चाहिँ तपाईँको कमजोर अवस्थामा कम्युनिटी यहाँ देख्यौँ र त्यसले हामीलाई अझै पनि सहयोग गर्नैपर्छ भन्ने फिल गराएर हामीले यो कमिटीमा चाहिँ राहत लिएर आयौँ।
जस्तै भनौँ न, कतिपय यसरी राहत वितरण भएको ठाउँमा चाहिँ के सुनिन आएको छ भने जसले राहत पाउनु पर्ने हो उसले राहत नपाएको र जसलाई राहतको आवश्यकतै छैन त्यस्ता समूहले पनि राहतका सामग्रीहरू लिइरहेको भन्ने छ। यहाँ कसरी म्यानेज गर्नुभयो यहाँले? यहाँ के छ अवस्था? के वास्तविक राहत पाउनेहरूले नै राहत पाइरहेछन् कि के छ यो?
हामीले चाहिँ त्यही कुराहरू आउँछ, त्यस्तै खालको विवाद भयो, तपाईँको राहत नचाहिने मान्छे, राहतको आवश्यकता नपरेको मान्छे राहत लिइराखेका छन्।